जय मसीह, नमस्ते, गुड मर्निङ सबैजनालाई। हामी अहिले मेरेका हाउस अफ वर्सिपमा आएको छौँ, किनकि आज हाम्रो भाइ नवीन अनि बहिनी रोशनाको बिचमा पवित्र विवाह भएको कारणले गर्दा हामी अटेन्ड गर्न आएको छौँ। र मसँग यहाँनिर हाम्रो ब्रदर एजर पनि आइसक्नु भएको छ न्यू जेरुसलेम नाम्चीबाट। हाम्रो भाइ निर्मल पनि अनि हाम्रो यहाँ ब्रदर पनि हुनुहुन्छ। तपाईँको नाम चाहिँ के भयो? प्रवीण है। अब हामी तपाईँहरूलाई लाइभ प्रचार प्रसार गरेर देखाउँछौँ, आजको विवाहको सबै कार्यक्रमहरू कभर गरेर देखाउँछौँ। हेरेर आशिषित हुनुहोस्। अनि जतिजनाले विवाह गर्नुभएको छैन तपाईँहरू पनि पवित्र विवाहको निम्ति एन्करेज हुनुहोस्। त अब भेट्छौँ हामी विवाहको कार्यक्रममा।
मानिस एक्लो रहनु असल होइन तिनका निम्ति, म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु। मानिस एक्लो रहनु असल होइन तिनका निम्ति, म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु। एक भन्दा दुई असल हो, एक भन्दा दुई असल हो, किनकि उसले आफ्नो परिश्रमको प्रतिफल पाउनेछ। एक भन्दा दुई असल हो, एक भन्दा दुई असल हो, किनकि उसले आफ्नो परिश्रमको प्रतिफल पाउनेछ। एक्लै कसैले जित्यो भने दुई मिलेर सामना गर्नेछन्। तीन पोयाले बाटेको डोरी सजिलै कहाँ टुट्न सक्छन्। एक्लै कसैले जित्यो भने दुई मिलेर सामना गर्नेछन्। तीन पोयाले बाटेको डोरी सजिलै कहाँ टुट्न सक्छन्।
सायद यिनीहरूले सोचेको पनि थिएन होला मैले यस्तो आदर पाउँछु भनेर। किन परमेश्वरको वचनले भन्दछ, जसले मलाई आदर दिन्छ गर्छ म तिनीहरूलाई आदर दिन्छु। यो आदरणीय विवाह प्रभुको सामने भइरहेको छ। प्रियजनहरू, हामी धन्यवादी बन्छौँ। यो गर्वको कुरो हो। यो बेलुकाको मेरो ख्यालमा यो छैटौँ, यो सालको छैटौँ 6th marriage यहाँ सम्पन्न भइरहेको छ। यस अनुपम प्रेमको निम्ति जो तपाईँले मलाई हामीलाई दुनौ दुल्हा दुलहीलाई गर्नुभयो समयको पुराइमा हामी अवसर तपाईँले मलाई र हामीलाई तपाईँले भिजिट गरिदिनु भयो पुत्र प्रभु यीशु मसीह भइकन। अनि त्यो दिन कति अद्भुत दिन थियो, कति मिठो दिन थियो प्रभु। आज नै मुक्तिको दिन हो प्रभु, किनभने संसारमा घटनाहरू घटिरहेको छ, मृत्यु सङ्कटमै छ प्रभु। यसका प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामीले हेर्दैछौँ यो दिन प्रभुले बनाउनु भयो अनि यो हे प्रभु सबै कुरो परमेश्वरबाट हुन आयो। This has been proceeded from the प्रार्थना क्रिस्ट यीशुको सबैभन्दा उच्च अनि पवित्र नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आउनुहोस्, हामी यो पवित्र बन्धन भाइ नवीन अनि बहिनी रोशनाको बिचमा मण्डलीलाई परमेश्वरले जुन आदर दिनुभयो यसको लगाउमा हामी अगाडि बढ्नुभन्दा अगाडि परमेश्वरको वचन यूहन्नाको किताब 2 अध्यायमा हामी पल्टाउँछौँ। रचित सुसमाचार 2 अध्यायको 1 देखि 11 पदसम्म तपाईँले यहाँबाट पढेको सुन्नुहुन्छ, पढ्नुहोस्। परमेश्वरले मान्छेलाई रचना गरिसकेपछि, माटोबाट मान्छे जाति बनाइसकेपछि सुरुवात परमेश्वरले आदमको विवाह गरेर सुरु गर्नुभयो। बाइबलमा उत्पत्तिको किताबमा अर्थात् सबैभन्दा सुरुको किताबमा नै सृष्टिकर्ता परमेश्वरले मान्छेलाई उत्पत्तिको किताब 2:7 पद अनुसार बनाउनु भयो भनेर हामी पाउँछौँ। पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
जब मान्छेलाई मान्छेको सृष्टि नै कसरी भयो थाहा छैन भनेदेखि चाहिँ को हो सृष्टिकर्ता उसलाई थाहा हुँदैन। त्यसर्थ बाइबलले चाहिँ बाइबलको सुरुको पन्नामै सृष्टिकर्ता परमेश्वरले मान्छे जातिलाई चाहिँ माटोबाट बनाउनु भएको परिचय दिन्छ। विवाह भन्ने विषय सृष्टिकर्ता परमेश्वरले मान्छेलाई बनाएपछि जोडा चाहिन्छ भनेर उहाँको विचार थियो। तब परमेश्वरले मान्छे जातिलाई बनाउनु भयो, विवाहबाट सुरु गर्नुभयो। अनि जब प्रभु यीशु मसीह यो संसारमा मान्छे बनेर आउनुभयो, मान्छेको पाप मान्छेसँग भेटघाट गर्नको लागि, मान्छेको पापलाई निवारण गर्नको लागि सृष्टिकर्ता प्रभु यीशु मसीह यो संसारमा आउनुभयो। संसारको 800 करोड जनसङ्ख्याको प्रत्येकलाई जन्म दिनुभन्दा अगाडि अयुबको किताब 10 अध्यायको 11 पदअनुसार प्रत्येक मान्छेलाई प्रभु यीशु मसीहले आमाको गर्भमा हड्डी र नसा, छाला र मासुले बुनेर बनाएको हुन्छ। त्यसले प्रभु यीशु मसीह सृष्टिकर्ता हुनुहुन्छ। संसारको कुनै पनि यस्तो घर छैन, कुनै पनि यस्तो परिवार छैन जहाँ घटी कमी हुँदैन। प्रत्येक परिवारमा केही न केही घटी कमी हुन्छ। हेर्नुहोस्, रुपियाँ पैसाको घटी कमी, सरसल्लाहको घटी कमी, स्वास्थ्य कतिचोटि बिग्रेको कारणले गर्दा घटी कमी, धेरै प्रकारको जीवनमा घटी कमी हुन्छ। अनि त्यो घटी कमी चाहिँ प्रभु यीशु मसीहले पुरा गर्नुहुन्छ, हरेक कुरामा सल्लाह दिनुहुन्छ भनेर प्रभु यीशु मसीहकी आमा मरियमलाई थाहा थियो। त्यसले गर्दा सबैभन्दा पहिला वैवाहिक जीवनमा, आज दाम्पत्य जीवनमा प्रभु यीशु मसीहलाई निम्त्याएर आज भित्र पसेका दाम्पत्यहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ प्रार्थना गर्ने अनि प्रार्थना गरिसकेपछि पर्खिने क्षमता हुनुपर्छ। हुँदैन। बाइबलको वचनलाई प्रशस्तसँगले हामीले ध्यान दियौँ भनेदेखि हाम्रो घर सुन्दर। प्रभुको वचनलाई यहीँ राख्छु। अब प्रभुको सेवकले यहाँहरूको हात बाँधिदिनुहुन्छ। खालि दुईटा कुरा बताएँ, प्रभुलाई सबैभन्दा ज्यादा प्रेम गर्ने अनि सबै कुरामा प्रभुलाई महिमा दिने, कुनै कुरामा पनि गनगन नगर्ने, सबै कुरामा धन्यवाद चढाउने। यति चाबी कुराहरू लिएर जानुहोस्, त्यो घर स्वर्गको एउटा फोर्टेस्ट हुन्छ, मिनी स्वर्ग हुन्छ, सानो स्वर्ग हुन्छ। यति चाहिँ पक्का हुन्छ। प्रभुको वचनको अधीनतामा भएर भन्दैछु, पक्का हुन्छ। एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। प्रभुले आशिष दिएका हो। जय मसीह।
सबैभन्दा कमजोर एउटा पशु सरह, एउटा किरा सरह, एउटा धुलो व्यक्तिलाई तपाईँको पुत्र प्रभु येशू मसीहको चुनावभित्र संसारको उत्पत्तिभन्दा पहिले तपाईँले मलाई चुन्नुभएको हुनाले प्रभु म तपाईँको एउटा छोरा बनिन सकेँ। म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँले प्रभुजी आजको दिन प्रभुजी तपाईँको दिनमा एउटा अद्भुत दिनमा मलाई प्रवेश गराउनु भयो, यसको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। विशेष गरी प्रभुजी तपाईँले मेरो विवाह सम्बन्धमा जो तपाईँले वचन तपाईँले दिनुभयो यसको निम्ति म अति नै धन्यवादी छु। प्रिय प्रभुजी, यसरी तपाईँ कसरी प्रभुजी त्यो कानाको बिहामा प्रभु तपाईँलाई निम्ताएको थियो, यसर्थ म त एउटा घेम्पा जस्तो मात्रै व्यक्ति, तर प्रभु त्यसमा पानी मैले भर्नुपर्ने अनि प्रभुजी पानी तपाईँको वचन जुन चाहिँ वचनद्वारा प्रभुजी तपाईँले दिनौँ मेरो जीवनमा पवित्रताको तपाईँसँगको सम्बन्धको प्रभुजी विषयमा तपाईँले बताइरहनुहुन्छ, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि तपाईँले प्रभुजी कसरी प्रभुजी मेरो जीवनमा पानी भरेको हुँदाखेरि यदि मैले तपाईँ प्रभुजी मेरो जीवनमा मैले तपाईँको वचन रूपी पानीलाई भरिरह्यौँ भने चाहिँ तपाईँले मेरो जीवनको सबै पलमा त्यो मिठोपना तपाईँले दिनुहुँदो रहेछ, त्यस कारण म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि प्रभुजी सबै सर्वप्रथम चाहिँ प्रभुजी तपाईँले जे भन्नुभएको छ त्यही कुरा गर्नको निम्ति म सबैभन्दा कमजोर व्यक्तिलाई तपाईँले सहायता गरिदिनुहोस्। किताब 22 अध्यायको 37-38 पद प्रभु त्यो चाहिँ तपाईँको आज्ञा हो। यसर्थ मलाई सारा हृदयले अनि प्रभुजी सारा प्राण र प्रभुजी आत्मामा भएर तपाईँलाई प्रेम गर्नको निम्ति मलाई सहायता पुर्याइदिनुहोस्। तपाईँको दया चाहना गर्दै अन्धकारको सारा शक्तिलाई तपाईँको औँली गरी माग्दै प्रार्थनालाई धन्यवाद साथ मुक्तिदाता प्रभु येशू मसीहकै नाममा सुनेर ग्रहण गर्नुहोस्।
अनि धार्मिक सत्य परमेश्वर जो कहिले पनि परिवर्तन हुनुहुँदैन, तपाईँ यति महान, तपाईँको आज्ञालाई घाम झैँ ताराले पनि शिरोपर गर्दछ। के तपाईँले आज प्रभुजी कोही भए तापनि समुद्रले पनि तपाईँको आज्ञालाई मानिकन परमप्रभु आजको दिनसम्म आज प्रभुजी कहिले पनि हामी कहीँ पनि हामी सुन्दैनौँ कि आज समुद्रको पानी ओभरफ्लो भयो कि भनेर, कारण तपाईँले सिमाना राखिदिनु भएको छ कि आज प्रभुजी त्यो सिमाना नाघेर आज समुद्र पनि भएर जान सक्दैन। यसर्थ महान प्रभु यति महान परमेश्वरलाई आज प्रभुजी जुन महिमा परमप्रभुले मलाई पनि समयमा दिनुभयो। परमप्रभु मेरो जीवनलाई तपाईँले जान्नुभएको हो। तपाईँलाई आज प्रभुजी बताउने कुनै प्रकारको खाँचो छैन। परमप्रभु यसर्थ म केवल ऋणी छु तपाईँको प्रेमको। तपाईँले जहिले पनि मलाई अँगालोमा आज प्रभुजी लुकाएर राख्नुभएको छ मेरो हरेक कदममा। आजको दिनसम्म अनि प्रभुले फेरि पनि यो दिन पनि दिनुभयो। परमप्रभु यस दिनको लागि धेरै प्रार्थना गरेँ, तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँ चाहिँ यति विश्वासयोग्य भनिकन परमप्रभुले आज मण्डलीको प्रार्थना सुन्नुभयो, प्रभुले अनर गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि महान परमेश्वरले आज प्रभु जुन उद्देश्य राख्नुभएको छ परमप्रभु तपाईँले पुरा गर्नुहोस्, जसको तरिकाले तपाईँको महिमा हुन्छ। परमप्रभु तपाईँले त्यो महिमा हाम्रो जीवनबाट, मेरो जीवनबाट तपाईँले लिनुहोस्। महान परमेश्वर हरेक कुरामा तपाईँलाई धन्यवाद दिँदै तपाईँ प्रभुको आज प्रभुजी वचनलाई नै सर्वप्रथम दिँदै जीवनको निम्ति प्रभुले सहायता गर्नु। ख्रीष्टको पवित्र नाममा स्वर्गपिता सुनेर ग्रहण गर्नुहोस्।
दाहिने हात पक्रिकन
बडा गम्भीर भइकन
बडा गम्भीर भइकन म यो घोषणा गरिरहेछु कि मलाई मेरो healthy normal married life हुनको खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
म यो घोषणा गरिरहेछु कि मलाई मेरो healthy normal married life हुनको खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन। यो परम प्रभुबाट
यो परम प्रभुबाट भएको हो भनिकन म विश्वास गरिरहेछु।
भएको हो भनिकन म विश्वास गरिरहेछु। प्रभुको उपस्थितिमा,
प्रभुको उपस्थितिमा,
पुत्र प्रभु यीशु मसीहको उपस्थितिमा,
पुत्र प्रभु येशू मसीहको उपस्थितिमा,
स्वर्गदूतको उपस्थितिमा,
स्वर्गदूतहरूको
सारा सन्तगणको उपस्थितिमा,
सारा सन्तगणको उपस्थितिमा,
मेरा मातापिताको उपस्थितिमा, साथै तमाम अन्धकारको शक्तिको उपस्थितिमा,
मेरो मातापिताको उपस्थितिमा, साथै तमाम अन्धकारको शक्तिको उपस्थितिमा, जसरी परमेश्वरले मलाई मुक्ति दिनुभयो, मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँले नै
जसरी परमेश्वरले मलाई मुक्ति दिनुभयो, मेरो निम्ति मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो, उहाँले नै उत्पत्तिदेखि अगाडि परमेश्वरको वचनको आधारमा
उत्पत्तिदेखि अगाडि परमेश्वरको वचनको आधारमा रोशनालाई मेरो निम्ति पत्नी
रोशनालाई मेरो निम्ति पत्नी ठहराइदिनु भएको खण्डमा आज म 14 तारिक 3 महिना 2025 साल
ठहराइदिनु भएको खण्डमा आज म 14 तारिक 3 महिना 2025 साल सारा
सारा मण्डलीको सामने, परमेश्वरको सामने म रोशनालाई मेरो बिहाइते स्वास्नी भनिकन अपनाइरहेछु।
मण्डलीको सामने, परमेश्वरको सामने म रोशनालाई मेरो बिहाइते स्वास्नी भनिकन अपनाइरहेछु।
म रोशनालाई माया गर्छु, प्रेम गर्छु, उहाँको सम्पूर्ण देखभाल म गर्नेवाला छु।
म रोशनालाई माया गर्छु, प्रेम गर्छु, उहाँको सम्पूर्ण देखभाल म गर्नेवाला छु। मेरो मातापिताले पढाए यहाँसम्म हर प्रकारको सहायता पुर्याए र मेरो कादेश बर्निया मण्डलीलाई।
पढाए यहाँसम्म हर प्रकारको सहायता पुर्याए र मेरो कादेश बर्निया मण्डलीलाई धन्यवाद दिन्छु। रोशना राईले नवीन घलेको दाहिने हात पक्रिकन परमेश्वरको सामने म आफै बडा गम्भीर भइकन यो घोषणा गरिरहेको छु कि मलाई मेरो वैवाहिक जीवन बिताउनको खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
रोशना राईले नवीन घलेको दाहिने हात पक्रिकन परमेश्वरको सामने म आफै बडा गम्भीर भइकन यो घोषणा गरिरहेछु कि मलाई मेरो वैवाहिक जीवन बिताउनको खातिर कुनै प्रकारको रोकटोक अवरोध भएको छैन।
यो परमेश्वरको वचनअनुसार उहाँद्वारा भएको हो भनिकन म विश्वास गर्दछु।
यो परमेश्वरको वचनअनुसार उहाँद्वारा भएको हो भनिकन म विश्वास गर्दछु।
म परमेश्वरलाई धन्यवाद दिन्छु जसले मलाई मुक्ति दिनुभयो।
म परमेश्वरलाई धन्यवाद दिन्छु जसले मलाई
आज 14 तारिक 3 महिना 2025 साल नवीनलाई मेरो बिहाइते लोग्ने भनिकन म स्वीकार गरिरहेको छु।
आज 14 तारिक 3 महिना 2025 साल नवीनलाई मेरो बिहाइते लोग्ने भनिकन म स्वीकार गरिरहेछु।
तबसम्म हामी दुई एक भइकन परमेश्वरको सेवा हामी गर्नेवाला छौँ।
तबसम्म हामी दुई एक भइकन परमेश्वरको सेवा हामी गर्ने।
मलाई परमेश्वरले सहायता गर्नुहोस्।
मलाई परमेश्वरले सहायता गर्नुहोस्।
कृपामय अनुग्रहकारी सर्वेसर्वा अद्वितीय परमेश्वर, मलाकीको किताब अनुसार तपाईँ स्वयं प्रभु यस विवाहको गवाही हुनुहुन्छ, साक्षी हुनुहुन्छ। ठहराइदिनु भयो अनि यो सबै कुरो परमेश्वरबाट भयो। It has been persisted from the Lord Jesus. लामोले भनिरहेको छ। यस कारण प्रभु हामी तपाईँलाई धन्यवाद। बडा सिम्प्लिसिटीमा प्रभु यो आदरणीय विवाह भइरहेछ। यो विवाह उत्पत्तिमा सुरुमा विवाह भएको थियो भने रिभलेसनमा पनि 19 साल त्यहाँ पनि विवाहमा अन्त भएको छ। यस प्रेजेन्सको निम्ति प्रभुको उपस्थितिलाई हामीले थाहा गर्न सक्छौँ। कति भाग्यमानी छ। जुन हातले तपाईँले हामीलाई बनाउनु माटोदेखि, जुन हातमा तपाईँले सागर राख्नु, यही सामर्थ्य हातमा दुलहा दुलहीलाई नवीन र प्रश्नलाई तपाईँको हातमा जिम्मा लाउँदै आशिषको दाबी गर्दै बिन्ती विनय प्रार्थना ख्रीष्ट येशूको सबैभन्दा उच्च महिमित नाममा राख्छौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। आज प्रभुको उपस्थितिमा सारा सन्तगण परिवार जति तपाईँले विटनेस आइदिनु भयो टाढो नजिकबाट, यहाँको उपस्थितिमा सुन्दर ढङ्गमा हाम्रो माझमा प्रभु येशू मसीहको उपस्थिति।
प्रभु वचनले भन्छ, जहाँ दुई या तिनजना छन् मेरो नाम I am in the midst of this congregation. अघि यो एउटा बडा अद्भुत कुरो छ, के हो? हाम्रो परमेश्वर जसले हामीलाई मुक्ति दिनुभयो, उहाँको उपस्थितिमा यी प्रियहरूले करार गरेका छन्। अब उनीहरूले विवाह गरिदिनुहोस् र ताकि यिनीहरू वैवाहिक जीवन सुगम बन्न सकोस्, आनन्दमय हुन सकोस्, फ्रुटफुल हुन सकोस्, यसपालिको विश्वव्यापी मण्डलीको प्रतिज्ञा अनुसार। र हामीलाई सिक्किम सरकारले पनि एउटा सर्टिफिकेट दिने हामीलाई दिनुभएको छ, यो आफ्नो अनुमति छ। र आज यो छोरी नवीन घले, उहाँको बाबु मोहन कुमार घले हुनुहुन्छ, छोरी रोशनी राई, उहाँको आमा बाबा हुनुहुन्छ लेट जस लाल राई। यहाँ दुईजनालाई यानि नवीन घलेलाई साथै रोशना राईलाई आज परमेश्वरको सामने, पुत्र प्रभु यीशु ख्रीष्टको सामने, स्वर्गदूतको सामने, सारा सन्तहरूको सामने, तमाम अन्धकारको शक्तिको सामने पनि यहाँलाई आजदेखि लोग्ने अनि स्वास्नी भइकन हामी मण्डलीमा घोषणा गर्दैछौँ। अनि यो सर्टिफिकेट छोरीलाई हामी दिन्छौँ। ल, र अब तपाईँहरूले आइकन छोराछोरीलाई, आजको दुलहा दुलहीलाई आशीर्वाद दिनुहोस्। र यहाँहरूले हामीले वैवाहिक विवाहको भोज तयारी भएको छ, बिहा अनि यहाँनिर एउटा।
पत्नी पाउनु असल हो, पत्नी पाउनु असल हो, किनकि उसले परमेश्वरबाट निगाह प्राप्त गर्नेछ। पत्नी पाउनु असल हो, पत्नी पाउनु असल हो।
सो फ्रेन्ड्स, अब हाम्रो विवाहको सेरेमोनी सक्यो है। अब चाहिँ हाम्रो सेरेमोनी स्टार्ट हुँदैछ। त्यो चाहिँ के हो? इटिङ सेरेमोनी होइन। हाम्रो 6 feet 1 इन्चेसको भाइ यता पछाडि हुनुहुन्छ। अब यहाँले कति खानुहुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु,
अहिले देख्नुहुन्छ तपाईँहरूले।
हेरौँ है कसले जित्ने रहेछ, body builder versus strong man. So अब हामी यहाँनिर आजको मेन कोर्स खानु आएको छौँ। सो मेन कोर्समा के के बनिएको छ, हाम्रो बेरेका किचन डिपार्टमेन्टका ब्रदर्सहरूले के के बनाउनु भएको छ तपाईँहरूलाई देखाउनेछु। सो यहाँ देख्नुहुँदैछ पनिर छ, अनि यहाँ तपाईँको पोर्क चाहिँ एक पिस मात्रै टेस्टको लागि, चिकन करी, अनि यो पुलाउ छ, येल्लो राइस पनि भन्न सकिन्छ है, मिक्स भेजिटेबल्स, अनि यहाँ एक प्रकारको अचार छ। हाम्रो केटाहरू कति कति हालेको छ हेर्नुहोस्। हाम्रो बिग म्यानले कति, हाम्रो अभिमेलेक the big man 6 feet 1 inch,
Company मात्रै
अनि हाम्रो यहाँ गायसले पनि हालेको रहेछ प्लेन राइस। यहाँ हाम्रो कन्या केटाहरू हो, ह्यान्डसम हङ्कहरू,
अघि done with the lunch.
कन्या केटाहरू हो, मभन्दा 2-3 वर्ष सानो मात्रै यिनीहरू, हामी सँगै खेलेकोहरू, Specially this guy.
Moments of quiet tranquility where everybody is just engrossed in their plates.